नमस्ते, welcome to the Best Preparation, a YouTube channel for learning English language. यो च्यानल सब्स्क्राइब गरेर लगभग 600 वटा अंग्रेजी भाषा सम्बन्धी भिडियोहरू हेर्नुहोला र साथीलाई सेयर गर्न, कमेन्ट र लाइक गर्न पनि नभुल्नुहोला। धन्यवाद। अब नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनको काम चलिरहेको छ। योभन्दा अगाडि यस्तै खालको भिडियोहरू अपलोड भइसकेका छन्, 9-10 वटा भिडियोहरू। र यो भिडियोमा आएर अलिकति अफर र रिक्वेस्टलाई मैले फोकस गर्न खोजेको छु, किनकि दैनिक जीवनमा टेन्स पछाडि अफर रिक्वेस्टहरू यस्ता स्किल्सहरू पनि सिक्नुपर्छ, त्यो भाषाको सौन्दर्यमा पर्छ। ओके, अब हाम्रो काम के हो भन्ने त थाहा छँदैछ, तर आजको सेन्टेन्समा चाहिँ अलिकति फरक देखिँदैछ। म हजुरलाई एक कप चिया ल्याउँ कि भनेर भनेको छ। यो भनेको पहिलो कुरा त यो अफर हो। अफर र रिक्वेस्टमा धेरै फरक छ। अफर भनेको आफ्नो इन्टेन्सनले गरिन्छ, इन्टेन्सनल्ली हेल्प गरिन्छ। कसैलाई तपाईले इन्टेन्सनल्ली हेल्प गर्नुहुन्छ, आफै म सहयोग गर्छु भनेर सहयोग दिनुहुन्छ, कुनै कुरा दिनुहुन्छ, त्यो नै अफर हो। यसमा घाटा नाफाको कुरा हुँदैन, स्वार्थ पनि हुँदैन। यो भनेको जस्ट अफर गर्नु भनेको त कसैलाई केही कुराहरू प्रस्ताव गर्नु हो। अब म हजुरलाई एक कप चिया ल्याउँ कि भनेर तपाईले कुनै अतिथि, तपाईको गेस्टहरूलाई भनिराख्नु भएको पनि हुन सक्छ यो कुरा है। र यो अफर गर्ने तरिकाहरू मध्ये एउटा तरिकाको कुरा पहिला गरौँ, अरू कुरा भोलि अर्को भिडियोमा गरौँला। तर पहिलो एउटा तरिका म भन्छु। कहिले हामी हजुरको ब्याग बोकिदिउँ कि भन्छौँ, कहिले चाहिँ तपाईको ब्याग पास गरिदिउँ म भनेर पनि अफर गर्छौँ। यी सबै हामीले कसैलाई इन्टेन्सनल्ली हेल्प गर्न खोजिराखेको छौँ, यिनीहरू अफरहरू हुन्। अब यसो गरौँ कि उसो गरौँ कि भन्नु चाहिँ केबाट चाहिँ यो आउँछ त? अङ्ग्रेजी कसरी बनाउने? कसैले अब चस्मा पनि बिर्सेछ, यहाँ के लेखेको छ खै भन्यो भने म पढिदिउँ त, म पढिदिउँ त हजुरको लागि भन्छौँ हामी। कसैले कार्ड त किन्यो खै रिचार्ज गर्न आउँदैन, पैसो कसरी पस्छ यहाँ भन्छन्, म रिचार्ज गरिदिउँ त भन्न मन लाग्छ। तिनीहरू नै वास्तवमा अफरहरू हुन्। यसरी एउटा अफर गर्न चाहिँ जान्ने नै हुनुपर्छ। आज रिक्वेस्ट पनि छ, यसको लास्टसम्ममा धेरै कुरा छ। पहिलो काम चाहिँ म हजुरको लागि यसो गरौँ त भनेर जुन हामी बोल्छौँ, कस्तो खालको भने म हजुरको लागि भनेको म हजुरको ब्याग बोकिदिउँ त पनि हुन सक्छ, म हजुरको ब्याग पास गरिदिउँ त पनि हुन सक्छ, म हजुरलाई एक कप चिया लिएर आउँ त पनि हुन सक्छ, म हजुरको मोबाइल रिचार्ज गरिदिउँ त मलाई आउँछ पनि हुन सक्छ। यसरी भन्नु पर्यो भने यसको फर्मुला भनेको अत्यन्तै सजिलो, स्याल I भन्ने, भगवान जोडिदिने, डट डट, यति नै हो फर्मुला। हेर्नुहोस् है। अब त तपाईले म एक कप चिया ल्याउँ कि ल्याउँ त, हजुरलाई एक कप चिया ल्याउँ त भन्न पनि आउँछ तपाईलाई। अब ल्याउनु भन्ने शब्द देखेपछि अलिकति हाम्रो पहिलाकै हिसाबको होमवर्क गरौँ।
जस्तो ल्याउनुलाई के भन्छबाट सुरु हुन्छ। जस्तै ल्याउनु भन्ने देख्ने बित्तिकै अब हामीले ल्याउनुलाई गेट पनि भनिन्छ है। गेट भनेको ल्याउनु, गट भनेको ल्यायो, ल्याएको, गेटिङ भनेको ल्याइरहेको, गेट्स भनेको ल्याउँछ। गेट भनेको त पाउनु हो नि, तर ल्याउनु पनि गेट हो है। किनभने get me a cup of tea, मलाई एक कप चिया ल्याउनुहोस् भन्दा गेटको प्रयोग पनि गरिन्छ है। यो कुरा पनि बुझ्नुपर्छ। अर्को ल्याउनु भन्ने शब्द छ, BRING bring भनेको ल्याउनु, BROUGHT brought ल्यायो, BROUGHT brought ल्याएको, BRINGING bringing भनेको ल्याइरहेको, अनि BRINGS brings भनेको ल्याउँछ। अब शब्दहरू त धेरै देखिए, अब कुन प्रयोग गर्ने भन्दा shall, should, will, would, can, could, may, might, must को पछाडि जहिले पनि भगवान लाग्छ। त्यसो हुँदा अब के हुने भयो त? स्याल I formula छँदैछ, गेट, हजुरलाई म एक कप चिया ल्याउँ त भन्दा shall I get you a cup of tea पनि हुने भयो, shall I bring you a cup of tea पनि हुने भयो। ओके, यसरी अङ्ग्रेजी बनाइन्छ। अब यहाँनेरि लेखौँ, स्याल I plus V1 को फर्मुला हामीसँग छ। अब हाम्रो गर्नुपर्ने काम के छ? म हजुरलाई एक कप चिया ल्याउँ त, म हजुरलाई एक कप चिया ल्याउँ त, ल्याइदिउँ त, जे भने पनि हाम्रो फर्मुला त स्याल I अनि V1। अब यहाँ हेर्नुहोस् त, स्याल I get लगाउँ, shall I get you a cup of tea भन्दाखेरि चाहिँ shall I get you a cup of tea भनेर राइजिङ टोनमा भन्नुपर्ने हुन्छ। पछाडितिर जोड जोडले भन्नुलाई राइजिङ टोन भन्छ। Shall I get you a cup of tea भन्नु नै म हजुरलाई एक कप चिया ल्याउँ त भयो। अथवा तपाईँलाई ब्रिङ लाउन मन लाग्यो भने स्याल I bring you भनेर बनाउनुहोस्। Shall I bring you, you भनेको हजुरलाई, a cup of tea, shall I bring you a cup of tea भने पनि भयो। Shall I get you a cup of tea, म हजुरलाई एक कप चिया ल्याउँ त भयो। अब यति मात्र नभएर तपाईँले प्रशस्तै अरू इक्जाम्पलहरू पनि बनाउनुहोस्, किनभने धेरै इक्जाम्पल्सहरू बनायो भने धेरै जान्ने हुन्छ। जस्तै म हजुरको ब्याग पास गरिदिउँ त, कोही चाहिँ गाडीमा ब्यागहरू प्याक गर्दैछ, धेरैवटा ब्याग छन् भने तपाईँलाई पास गरिदिन मन लाग्यो, दिन मन लाग्यो, म हजुरको ब्याग पास गरिदिउँ त, म हजुरको ब्याग पास गरिदिउँ त भन्ने छ। पास गर्नुलाई पास नै भन्छ। अब यो अफर हो, स्याल आई भन्ने हाम्रो फर्मुला छ। स्याल आई, अब पास गर्नुलाई पासै भनिन्छ, V1 use हुन्छ। Shall I pass your bag, म हजुरको ब्याग पास गरिदिउँ त। Shall I pass your bag? Excuse me, shall I pass your bag? म हजुरको ब्याग पास गरिदिउँ त, यहाँबाट म दिउँ त त्यता भनेको हो। ओके, अब अर्को सेन्टेन्स बनाउनुहोस्। म हजुरको मोबाइल रिचार्ज गरिदिउँ त भन्ने अघिको सेन्टेन्स थियो। अब स्याल आई छँदैछ, स्याल आई, अब RECHARGE recharge your mobile. Shall I recharge your mobile? म हजुरको मोबाइल रिचार्ज गरिदिउँ त भनेर तपाईले सहयोगको अफर गरिरहनु भएको छ। यो चाहिँ एउटा shall I plus V1 लागेर अफर गर्ने तरिका मैले बताएँ। अब नम्बर टू पनि हेर्दा के देखिन्छ भन्दा, जस्तो यो 2 नम्बर भयो, हजुर चिया मन पराउनुहुन्थ्यो कि भनेको पनि आखिरमा अफरै हो। यो भन्नुको मतलब के त भन्दा, हजुर चिया मन पराउनुहुन्थ्यो कि भनेको मन पराउनुहुन्थ्यो भने म ल्याइदिन्छु भन्न खोजेको हो। भनेपछि यो हुन्थ्यो कि मन पराउनुहुन्थ्यो कि भनेपछि मन पराउनु लाइक भयो। यो हुन्थ्यो कि भन्ने शब्द के हो त भन्दा यो त वुडबाट आउँछ अथवा वुडबाट अफर बन्छ भन्ने सम्झिनु पर्यो। यस्तो मन पराउनु हुन्थ्यो कि अथवा कसैलाई हजुर पत्रिकाहरू पढ्नुहुन्थ्यो कि भन्नुपर्छ कहिलेकाहीँ। कहिलेकाहीँ हजुर समाचार हेर्नुहुन्थ्यो कि, 8 बज्यो 9 बज्यो भन्नुपर्छ। भनेपछि कसैलाई यसो गर्नुहुन्थ्यो कि भनेर कसैलाई डट गर्नु हुन्थ्यो कि भनेर OFFER offer गर्न, कसैलाई डट गर्नुहुन्थ्यो कि भनेर अफर गर्न भनेको कसैलाई चाहिँ अब हजुर पत्रिका पढ्नुहुन्थ्यो कि भन्नु पर्यो, कसैलाई समाचार हेर्नुहुन्थ्यो कि भन्नु पर्यो, यस्तो कुराहरू। अथवा हजुर कतै घुम्नुहुन्थ्यो कि घुम्न जान चाहनुहुन्थ्यो कि भन्नु पर्यो कहिलेकाहीँ। यस्तो गर्नु पर्यो भने एउटा फर्मुला छ। के हो त फर्मुला भन्दा, सरी, फर्मुला छ would, WOULD, would you like dot dot भन्ने खालको एउटा फर्मुला छ। अब मन पराउनुलाई लाइक भन्छ। लाइकको धेरै खोज्नु परेन किनभने यहाँ वुड प्रयोग हुँदैछ, वुड पछाडि V1 नै आउँछ। मन पराउनु हुन्थ्यो कि भन्ने बित्तिकै वुड you like हुन्छ। अब यहाँ हेर्नुहोस् है, हजुर चिया मन पराउनु हुन्थ्यो कि भनेर बनाउनु पर्यो भने पहिला यही फर्मुला छँदैछ, would you like tea, sorry, would you like tea, हजुर चिया मन पराउनु हुन्थ्यो कि भइहाल्यो। अब अघि मैले दिएको इक्जाम्पल्सहरू जस्तो नम्बर टूमा हजुर कुनै पत्रिका पढ्नुहुन्थ्यो कि? पढ्नुहुन्थ्यो कि? हजुर कुनै पत्रिका पढ्नुहुन्थ्यो कि भन्दाखेरि के हुने भयो त? वुड you V1 नै आउँछ। Would you read any newspapers? Would you read any newspapers? हजुर कुनै पत्रिका पढ्नुहुन्थ्यो कि? तपाईँले बिहान उठेपछि सोध्दै हुनुहुन्छ गेस्टलाई, excuse me, would you read any newspapers भन्दा yes please, thank you, I would like to read the Kantipur भन्यो भने कान्तिपुर ल्याएर दिनु पर्यो। यसरी कुनै पत्रिका, would you read any newspapers? हजुर कुनै पत्रिका पढ्नुहुन्थ्यो कि भयो। अब नम्बर 3 मा हजुर समाचार अब टिभीमा हेरिन्छ, हेर्नु हुन्थ्यो कि? अब बच्चाहरूले कार्टुन मात्रै लगाइरहेका छन्, तपाईँले यसो गेस्टतिर हेरेर हजुर समाचार हेर्नुहुन्थ्यो कि भन्नु पर्यो भने वुड you भनिहाल्नु पर्यो अगाडि। ए वुड you watch अथवा सी जे भन्नुहोस्, would you watch the news? हजुर समाचार हेर्नुहुन्थ्यो कि? तपाईँले अफर गरिरहनु भएको छ, यस प्लिज thank you भन्यो भने त तपाईँले समाचार लगाइदिनु पर्यो टिभीमा। Would you read any newspapers भन्दा yes please thank you, I would like to read the Rising Nepal भन्यो भने राइजिङ नेपाल ल्याएर दिनु पर्यो। Would you watch the news? समाचार हेर्नुहुन्थ्यो कि भनेर तपाईँले त्यो पनि एक खालको अफरमै पर्छ। अब अफरको मैले दुईटा इक्जाम्पल्सहरू प्रस्तुत गरेँ, स्याल I plus V1 वाला र वुड you plus V1 वाला। अब चाहिँ रिक्वेस्टको कुरा हेरौँ। रिक्वेस्ट भनेको चाहिँ फरक चिज भयो फेरि, REQUEST request. Request भनेको त अनुरोध हो, अनुरोधमा त स्वार्थ पनि हुन्छ, फाइदाको कुरा पनि हुन्छ। अफर भनेको चाहिँ एकदम इनोसेन्टली इन्टेन्सनल्ली गर्ने चिज भयो, तर रिक्वेस्ट भनेको चाहिँ अनुरोध भयो। हेर्नु है, सरी, अब अनुरोध भइसकेपछि यहाँनिर रिक्वेस्ट भनेको अनुरोध, अनुरोध गर्नुपर्ने छ। मलाई एक कप चिया ल्याउँछौ कि भनेर अनुरोध गर्छौँ हामी, अथवा मलाई एक कप चिया ल्याउनुहुन्छ कि पनि भन्छौँ। हुन त अब ल्याउन सक्नुहुन्छ कि भनेर पनि अनुरोध गरिन्छ, तर मैले यहाँ खासमा त्यो फ्यान चलाउँछौ कि अथवा अलिक पर सर्नुहुन्छ कि आदि इत्यादिको कुरा चाहिँ बढी फोकस गर्न खोजेको। कसैलाई डट गर्नु हुन्छ कि भनेर अनुरोध गर्नु पर्यो। जस्तो त्यो पत्रिका यता दिनुहुन्छ कि भन्छौँ हामी। कसैलाई त्यो फ्यान चलाउनुहुन्छ कि धेरै गर्मी पो भयो त भन्छौँ। कसैलाई फेरि सानालाई एक कप चिया बनाउँछौ कि नानी पनि भन्छौँ। यसो गर्नुहुन्छ कि अथवा यसो गर्छौ कि भनेर अनुरोध गर्नु पर्यो भने एउटै फर्मुला छ, will you भन्ने V1 लगाइदिने, सकियो। Will you भन्ने V1 लगाइदिने। सरी, अब के हो त यो will you plus V1 भनेको भन्दाखेरि अब त यहाँ ल्याउनुलाई ब्रिङ अथवा गेट भनेर पढिसक्यौँ हामीले अघि नै, ब्रिङ अथवा गेट भनिन्छ भनेर पढियो। मलाई एक कप चिया ल्याउँछौ कि भन्नु पर्यो भने यसो गर्छौ कि यसो गर्नुहुन्छ कि भन्दा will you भन्ने V1 लाउने। भनेपछि will you get me a cup of tea? हेर्नु त कति राम्ररी भयो। Will you get me a cup of tea? मलाई एक कप चिया ल्याउँछौ कि भइहाल्यो। हेर्नु है। त्यस्तै 2 नम्बर भयो। 2 नम्बरमा अब त्यो पत्रिका यता दिनुहुन्छ कि भन्दाखेरि तपाईँ अब ठुलो टेबल छ, पत्रिका उतापट्टि छ, उतापट्टि नौलो मान्छेहरू बसेका छन्, त्यो पत्रिका यता दिनुहुन्छ कि भन्नु पर्यो भने यसो गर्छौ कि यसो गर्नुहुन्छ कि भन्दा त will Yuma V1 लाउने हो, त्यो त प्रश्न छँदैछ। Will you हुन्छ, अब यता दिनु भनेको पास गर्नु पनि हुन्छ, will you pass हुने भयो यो। तर अलिकति ल्याङ्ग्वेजको हिसाबले एक्सक्युज मी भन्नुहोस्, सुन्नुहोस् त भनेको, यस प्लिज, हजुर भन्छ उसले। अनि त्यसपछि यो फर्मुला हानिदिनुहोस्। कसरी लाउने त यो formula? A will you pass the newspaper? A excuse me, yes please, will you pass the newspaper? त्यो पत्रिका यता दिनुहुन्छ कि? हेर्नु त, yes of course, here it is, जरुर लिनुहोस्, यहाँ छ भनेर दिन्छ। Thank you, धन्यवाद। ओके, कसैलाई यसो गर्नुहुन्छ कि भन्दा will Yuma V1 लाग्दो रहेछ। अर्को इक्जाम्पल हेरौँ, जस्तै मलाई दिक्क लागिरहेको छ, त्यो टिभी अन गर्नु हुन्छ कि? आखिरमा यहाँ यसो गर्नुहुन्छ कि भन्ने बित्तिकै will Yuma V1 आउँछ। अब मलाई दिक्क लागिरहेको छ भन्दा फिल त्यस्तो भइरहेको छ तपाईँलाई भनेपछि I am feeling भयो। हेर्नु है, I am feeling BORED bored, I am feeling bored, मलाई दिक्क लागिरहेछ। त्यो टिभी अन गर्नुहुन्छ कि भनेपछि स्विचबाट चल्नेलाई स्विच अन र स्विच अफ भने भइहाल्छ, टर्न अन र टर्न अफ पनि युज हुन्छ, तपाईँको इच्छा हो। अब त्यो टिभी अन गर्नुहुन्छ कि भन्दा, यसो गर्नुहुन्छ कि भन्दा will Yuma V1 लाउने भनेर फर्मुला पढेको छ। भनेपछि will you turn on the TV? हेर्नु त, I am feeling bored, मलाई दिक्क लागिरहेछ। Will you turn on the TV? त्यो टिभी अन गर्नुहुन्छ कि? भइहाल्यो। कसैलाई यसो गर्नुहुन्छ कि भन्दा will you भन्ने V1 जोड्ने। ए यहाँ पनि छ नम्बर 4 भनेको छ, त्यस्ता नम्बर त धेरै पुर्याइसक्यौँ। त्यो फ्यान अन गर्छौ कि, अन गर्छौ कि भनेपछि त यसो गर्छौ कि यसो गर्नुहुन्छ कि भन्ने बित्तिकै त will you भनेको छ हामीले त। Will you SWITCH switch on the fan? त्यो फ्यान अन गर्छौ कि भन्दा will you switch on the fan? Will you switch on the fan? त्यो फ्यान चलाउँछौ कि, त्यो फ्यान अन गर्छौ कि, जे भए पनि will you switch on the fan भनेर भनियो। त्यस्तै गरेर अब यहाँ 4 नम्बर रहेछ, 5 नम्बर दिउँ। धेरै जाडो छ, त्यो ढोका बन्द गर्नुहुन्छ कि? धेरै जाडो छ, त्यो ढोका बन्द गर्नुहुन्छ कि भनेर अनुरोध गर्नु पर्यो। अब यसो गर्छौ कि भन्दा will Yuma V1 लाउनु भनेर पढियो। बन्द गर्नुलाई क्लोज नै भनिन्छ। भनेपछि सिधै will you close त हुने भइहाल्यो है। अब धेरै जाडो छ भन्दा त it's very cold, it's very cold, धेरै जाडो छ। अब त्यो ढोका बन्द गर्नुहुन्छ कि भनेपछि will Yuma V1, हेर्नु है, will you close the door, यति त हो। It's very cold, will you close the door? त्यो ढोका बन्द गर्नुहुन्छ कि? भइहाल्यो, मिलिहाल्यो। र हामीले अहिलेसम्म चाहिँ आजको यस भिडियोमा सिकेको भनेको दुईटा चिज, एउटा अफर, त्यसमा पनि अफर चाहिँ स्याल I plus V1 वाला एउटा, म यसो गरौँ कि भन्दा यो लाग्दो रहेछ। इक्जाम्पल हेर्न मन लाग्यो भने जस्तो shall I carry your bag, म हजुरको झोला बोकिदिउँ कि? Shall I carry your bag? Excuse me grandma, shall I carry your bag? सुन्नुहोस् त हजुरआमा, म हजुरको ब्याग बोकिदिउँ, म हजुरको ब्याग बोकिदिउँ कि भनेको यो भयो। ओके, अब अर्को अफरको लागि वुड you plus V1 खालको चिज हामीले पढ्यौँ। जस्तै अब तपाईसँग हजुर चिया या कफी के मन पराउनुहुन्थ्यो कोनी भनेर सोध्नु पर्यो भने what would you like, tea or coffee? हेर्नु है, अफर गर्ने तरिका। Would you like tea? Would you like to watch the news? Would you like to see the news? Would you read any newspapers? भन्दै पढेर आयौँ हामीले। अनि अब त्यसपछि यो चाहिँ अफरमा पर्यो। अब रिक्वेस्ट पनि त पढ्यो। रिक्वेस्टमा के पढियो त भन्दा, रिक्वेस्टमा गएर हामीले REQUEST request. रिक्वेस्टमा चाहिँ हामीले आज क्यान पनि पढेनौँ, कुड पनि पढेनौँ, तर अर्को एउटा पढ्यौँ, यसो गर्नुहुन्छ कि भनेर अनुरोध गर्न सिक्यौँ। कसैलाई यसो गर्नुहुन्छ कि भन्नु पर्यो भने will you भन्ने V1 लगाइदिने। जस्तै अब गाडीमा जानुभयो, अलिक पर सर्नुहुन्छ कि भनेर भन्नु पर्यो। अलि पर सर्नुहुन्छ कि भनेको पनि अनुरोध हो। अब यसो गर्नुहुन्छ कि भन्ने बित्तिकै हामी त will you लाउन जानिसकेका छौँ। Will you, अब सर्नुलाई मुभ भन्छ। Will you move a bit, a little? Will you move a bit? अलिक पर सर्नुहुन्छ कि भइहाल्यो। यसरी आजको भिडियोमा केही अफर र केही रिक्वेस्टहरू जुन हाम्रो दैनिक प्रयोग जीवनमा प्रयोग भइरहेका छन्, यिनीहरूको हामीले अभ्यास गर्यौँ। Thank you for watching this video. यो भिडियो हेर्नु भएकोमा धन्यवाद। र धेरैले सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, सेयरमा अलिकति कम छ। त्यसकारण हजुर भएकोमा यो भिडियो कसैले सेयर गरेर आइपुगेको थियो, त्यसकारण हजुरले पनि सेयर गरिदिनु होला है। त्यो हजुरको प्रत्येक सेयरले हामीलाई हौसला बढाउँछ, झनै मेहनत गरेर झनै दुःख गरेर भिडियोहरू बनाउन मन लाग्छ, त्यो हजुरले गरिदिनु होला। And see you next time. Bye bye.